रवि लामिछानेको फाइल पहिला राखिदिउँ टेबलमा। टेबलमा राखेपछि द्रुत गतिमा फास्ट ट्र्याकमा त्यसलाई चाहिँ अगाडि बढाउँ। अगाडि बढाइसकेपछि काठमाडौँबाट उहाँको धरोटी खुलिसकेको छ, काशीबाट धरोटी खुलिसकेको छ, चितवनबाट पनि धरोटी खुलिसकेको छ, पर्साबाट पनि खुलिसकेको छ भने रूपन्देहीबाट चाहिँ किन खुल्दैन त? होइन, म त भन्छु रूपन्देहीबाट चाहिँ तपाईँलाई 50 लाख खोल्नै पर्दैन, मिनिमममा उहाँलाई त्यहाँ धरोटी खोलेर उहाँलाई निकालिदिनु पर्यो के। रवि लामिछाने निक्लिनु पर्यो, मिनिमम धरोटीमा निक्लिनु पर्यो, मुद्दा बस्छ, त्यसपछि उहाँ लड्दै जान्छ। अब तपाईँहरूको पार्टीमा चाहिँ के सिस्टम छ कि मुद्दा छानबिन नभएसम्म रवि लामिछाने सभापति बन्न पाउँछ कि पाउँदैन भन्दाखेरि त पाउँछ। ल अजय श्रेष्ठलाई चाहिँ तपाईँले एउटा ठगको ट्याग लाउनु भयो, एउटा चोरको ट्याग लाउनु भयो या ज्यानमाराको ट्याग लाउनु भयो, तर मुद्दा किनारा नलागुन्जेल, मुद्दा फैसला नलागुन्जेल त म त ठग साबित भएन नि त, म त ज्यानमारा भएन नि त। जब अदालतले अजय श्रेष्ठ ठग नै हो, अजय श्रेष्ठ ज्यानमारा नै हो भनेर फैसला गरेपछि मात्र त्यो दिन म ज्यानमारा भएँ क्या, त्यो दिन म ठग भएँ अनि म जेल चलान भएँ। भनेपछि के भयो त भन्दा रवि लामिछाने कहीँ पनि केही पनि होइन। भनेपछि रवि लामिछाने जहाँसम्म लाग्छ सभापति बस्नै पाउँछ जस्तो मलाई लाग्छ क्या, सभापति बस्छ त्यो बेलासम्म सभापति हुन पाइयो। भनेपछि अर्केको अहिले कहाँ छ भन्दा रवि लामिछाने टक्क तपाईँको चाहिँ जेल निस्किने बित्तिकै उहाँहरू 5जना टेबलमा बस्छ क्या यार। यो तलतिरको मान्छे के को रोइला है, कसैले पनि रोइला गर्नै पर्दैन। रवि लामिछाने जब त्यहाँबाट चाहिँ थुनामुक्त भएर टेबलमा आउनुहुन्छ नि, त्यसपछि उहाँले कुलमानलाई बोलाउनुहुन्छ क्या, त्यसपछि उहाँले बालेनलाई बोलाउनुहुन्छ, को कोलाई बोलाउनु पर्ने बोलाएर उहाँहरूले बिचमा डिस्कस गर्छ, बुझ्नुभयो नि। रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने, म पनि बुझ्छु क्या, रवि लामिछानेको क्रेज हो त्यो। हिजो रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी कोही पनि हुँदैन क्या। ल भन्नुहोस् त, ल फलानालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ खोलेको भए त्यहाँनिर कोही मान्छे जोडिन्थ्यो, 21 सिट आउँथ्यो? एक्लै सिँगै रवि लामिछाने ल्याएको चिज हो क्या। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको रवि लामिछाने नै हो, राजेश हमाल हो रवि लामिछाने भनेको। त्यो फिल्मको राजेश हमाल हो, राजेश हमालको टाउकोले मात्रै फिल्म चलेको भनेर मान्नुपर्छ होइन। त्यसको स्क्रिप्ट राइटरको हो, प्रोड्युसरको हो, त्यसपछि उहाँहरूले तिनजनालाई राख्ने हो, त्यसपछि उहाँले 1 to 1 बोलाउनुहुन्छ, कुलमान दाईसँग मिटिङ बस्नुहुन्छ उहाँले। अनि त्यस यो त्यही त भन्छु, यो टिकटकै लाइभ भन्छ क्या यसलाई चाहिँ। यो टिकटकै लाइभमा चाहिँ के हुन्छ भने नि, तलतिरबाट एउटा जान्ने आउँछ अनि त्यसले माथितिरबाट बोलिदिन्छ, केही माखो मार्दैन, फेरि माखो मार्दैन त्यसले चाहिँ क्या। सिधै कुरा गर्ने हो भने चाहिँ रवि लामिछाने टेबलमा जब बस्छ त्यसपछि कुलमान दाईसँग उहाँको वार्ता हुन्छ, त्यसपछि बालेनलाई वार्ता हुन्छ, त्यसपछि हामी तिनजना भएर के गर्ने त ल, रवि दाईको डिसिजनमा जान्छ नि यार। थोरै तपाईँहरूलाई सोध्छ, डिपिआरएललाई पनि सोध्दैन त्यहाँ, त्यो स्वर्णिम वाग्लेलाई पनि सोध्दैन, किनभने तिनीहरू सबैलाई टसाएको भनेको रवि लामिछानेले लिएर आयो क्या। त्यसपछि उहाँले छोड्नु परे, रवि लामिछानेले त्यही छोडिदिन्छ, ल त्यसो भए म ब्याक यसरी बस्छु, यो पार्टीको चाहिँ सभापति तिमी बस न त कुलमान, ल म यसरी बस्छु ल भनेर उहाँहरूले त्यो सहकार्य गरेर मिल्यो भने त्यो तपाईँहरूले टाउको फुटाएर त्यो धराबाट फदाले पनि केही हुँदैन, कुरा मिल्छ फेरि होइन। होइन ल सभापति रवि लामिछानेलाई मान्ने, कुलमान दाई यो पोजिसनमा बस्ने, बालेन यो पोजिसनमा बस्ने भनेर त्यो तिनजनाले मिटिङ गरेर फाइनल गरेर पनि अरू छुट्टिएर जान्छ नि जाऊ भाइ। त्यो तिनजना मिल्दाखेरि तपाईँहरू को को छुट्टी जाने, ए रवि लामिछानेको पार्टीमा हामी बस्दा गयो हुन्छ, सबै गयो हुन्छ, केही फरक पर्दैन रवि लामिछानेलाई। तर एउटा पिलर चाहिँ बन्छ क्या फेरि, उनभित्रको मेकानिजम चाहिँ खतरा सेट हुन्छ। खास चाहिँ यसरी सेट गरेर लानुपर्ने। यहाँ एउटाले भीमले माथि आउँछ, रवि लामिछानेले 3/3 मत दिएर 300 सिट दिनुपर्छ भन्छ। अब कसलाई दिने 300 सिट चाहिँ क्या, कताबाट आउने 300 सिट चाहिँ? त्यो एउटा मेकानिजम त तयार हुनु पर्ला भनेको क्या हो। त्यो कारणले गर्दा हामी चाहिँ त्यो मेकानिजम सेटअप गर्नु लाग्छ। म त वास्तवमा कोर टिममा उहाँहरूको त्यो सल्लाहकारमै म हिँडिरहेको छु। तपाईँहरू आउँछ माथि बौलाउँछ त अब के बौलाउनु त दिनुपर्ने होला मैले पनि होइन। जो अब दिनेश भाइले पनि भन्छ यताबाट यो यताबाट हो भन्छ। अब त्यो कुरा त्यो तिनजना मान्छे जब रवि लामिछानेज्यू चाहिँ त्यहाँबाट भित्रबाट निस्किँदैन नि तबसम्म कुरा मिल्दैन साथीहरू, कुरा मिल्दैन। अनि अब अन्तिम विकल्प के हो त? ल ठिकै छ, हुँदै भएन, निस्किँदै निस्किन, रवि लामिछाने निस्किँदै निस्किन। सबैभन्दा पहिला त रवि दाईसँग बालेनसँग यो तिनजना मान्छे जानुपर्छ। यो रवि दाईलाई भित्रका 5जना को टिमका छ नि त्यही मान्छेले भित्तामा पुर्याउँदैछ क्या यहाँ। एउटा रवि लामिछानेसँग एउटा मिटिङ बस्ने, बाहिर आएर एउटा कुरा गर्ने, अनि रवि दाईको कानमा गएर भरिदिने फेरि, ए हुँदैन हुँदैन यस्तो यस्तो खाइ सक्यो भन्छ। अनि यत्र आफै 5जना मिल्नु सक्दैन, मिलाउनु सक्दैन, उनीहरूलाई पनि टेन्सन छ, पिर छ फेरि।
म त के भन्छु यार, म साँच्चीकै स्वार्थ हो, म साँच्चीकै अवसरवादी हो भने त छ नि रवि दाईको पार्टीमा किन जानुपर्छ? हामी त जाँदैन नि त। हामी त कुलमान दाईले पार्टी खोले पनि कुलमान दाईसँग बस्दाखेरि त केन्द्रीय सदस्य पाउँछ अजय श्रेष्ठ त 5 जनाको कोर टिममा हुन्छु म त। भनेपछि मलाई त पदको लोभ छ, सबै छ भने त म त जाँदै जाँदैन। कुलमान दाईलाई त त्यतातिर नजानु दाई, बरु 10 सिट भए पनि हामी नै ल्याउने हो भनेर म त उचालिदिन्छु नि। तर म बन्ने होइन क्या यार, देश बन्नुपर्छ भनेर आएको हो क्या। म बन्नुपर्छ, म गर्नुपर्छ भन्ने छैन। म त आफ्नै मेहनतले नौनारी ख्याएर म त बनिसकेको छु त नि। अब चाहिँ देश बन्नुपर्छ, देश बन्नुको लागि सबै मिल्नुपर्छ भन्नु खोजेको कारण चाहिँ हामीले चाहिँ त्यो हो। अब हुँदै भएन भने तपाईँहरू पनि आफ्नै खालको गर्ने, उहाँहरू पनि खालको दाई भित्रको भित्रै अरू छरपष्ट भएर बस्नुहुन्छ भने विकल्प केही पनि होइन। बालेन र कुलमान मिल्छ 100%, यो कुनै दुई मात्रै राख्नु पर्दैन यसमा। बालेन र कुलमान 100% मिल्छ। कुलमान दाईले उज्यालो नेपाल पार्टी भनेर खोल्नै लागिसकेको थियो अस्ति, यही कुराले उहाँहरूको कुरा अड्क्या हो। र भित्रमा अहिले अब जे भए पनि कुलमान दाई अहिले सरकारको रोड म्यापभित्र छ, सबै कुरा उहाँले हेरी बुझी सबै गरेर हुन्छ। अब उहाँहरूकै पक्षमा चाहिँ अब निर्वाचन पनि दाईहरू हुँदा हुँदै हुन्छ भनिसकेपछि कुलमान दाई र बालेनले तपाईँको पार्टी मात्रै खोल्यो भने ल भइगयो नि त। नहुने मामा भन्दा काना मामा जाति भने जस्तो 50 60 30 40 सिट ल्यायो भने उहाँहरूको पनि बन्छ प्रधानमन्त्री, उहाँहरूको गृहमन्त्री हुन्छ। हामी त्यतातिर साथ सपोर्ट दिउँला नि त, हामी त्यतातिरबाट साथ सपोर्ट गरेर लैजाउँला नि त। अनि रवि लामिछानेज्यूको साँच्चीकै उहाँ दाई भित्र बस्दा बस्दै पनि तपाईँहरू बाहिरबाट सेटअप मिलाएर 21 सिटै ल्याउने हो कि 21लाई 30 बनाउने हो कि 21लाई घटाएर 9 जतिमा ल्याउने हो क्या? समयले बताउने कुरा हो साथीहरू, कसैले फुर्ती नलाए हुन्छ यहाँ चाहिँ, कसैले फुर्ती नलाए हुन्छ। किनभने आज अजय श्रेष्ठले 2 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा कम्ती लाइभ चलाएको छु त, तर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुपर्छ, भोट चाहिँ घन्टीमा हाल्थ्यौ भनेर उहाँहरूकै पार्टीका सदस्यहरू आएर तिमीले भनेको कुरा एउटा ठिक हो, 200-300 जना आएर चाहिँ माइतीघर मण्डलमा उभिन चाहिँ किन सक्दैन, केले केले छेकिया छ यिनीहरूलाई चाहिँ त्यो चाहिँ म पनि बुझ्दिनँ। कमसेकम यार त्यत्रो 1.5 लाख चाहिँ उहाँहरूको सङ्ख्या छ भन्छ होइन, त्यो 1.5 लाख मान्छेमा म त 5 जना पनि माइतीघर मण्डलमा आएर चाहिँ तिनीहरूले चाहिँ केही पनि भन्दैन क्या। म एउटा चाहिँ मजाले बोलेको छु, लडेको छु, गरेको छु, दुनियाँको रिस लिएको छु, झोले ट्याग पनि खाएको छु, दुनियाँ खाएको छु, न म कोही रवि लामिछानेसँग भेटेको छु, न कोही मलाई मतलब पनि छैन क्या। अनि म भने चाहिँ के हो भने म चाहिँ न्याय चाहिँ अब माग्नु पर्दैन रवि लामिछानेको कुरामा चाहिँ अब छिटो छिटो फाइल खोलेर फटाफट अब राखिदियो भन्ने मेरो कुरा हो क्या। अनि मैले भन्नु खोजेको कुरा त्यसरी अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ। अर्को कुरा भनेको भीम भाइले कुरा गर्दाखेरि कस्तो तरिकाले गर्छ भने अलिकति मतलब सिँगै रवि लामिछानेको झोला बोकेको स्टाइलले उसले कुरा गर्छ क्या। अस्ति पनि मेरो लाइफमा त्यही पनि कुरा गरे हो क्या। एक नम्बरमा त कोही पनि मान्छे दोषी छैन भनेर लाहा छाप गरेर ग्यारेन्टी दिनु त्यो मिल्दै मिल्दैन क्या। दोषी छैन भने त्यो त न्यायालयले गर्ने चिज हो। अब साँच्चीकै प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ क्या, अब सबैले आमा नै मानेर लगेको होइन। अब उहाँले चाहिँ उहाँलाई अन्याय त गर्दैन होला, उहाँले भनेको कुराहरू के छ त? टेबल त हामी गर्न सक्छौँ नि त, त्यो त फेरि हामी टेबल ठोक्न सक्छौँ नि त, म त टेबल ठोक्न सक्छु नि त त्यहाँ गएर। गृहमन्त्रीलाई कतिजनाले भन्यो रवि लामिछाने ए भाइ यो घन्टी धेरै नकुदाउन राजा, ए रवि दाई भन्ने घन्टी नकुदाउन यार, म अहिले फेरि म्युट गरिदिन्छु है, धेरै घन्टी नकुदाउनु, तिम्रो घन्टी थाहा छ क्या, सबैलाई थाहा छ यहाँ, मिलाइ मिलाइ गर न होइन। अनि अर्को कुरा भनेको चाहिँ ठिकै छ, अब गृहमन्त्रीलाई तपाईँले कस्तो आरोप लगाइदियो भने गृहमन्त्री र रवि लामिछाने पटक्कै मिल्दैन, एकदमै प्रतिशोध छ रवि लामिछानेसँग गृहमन्त्री, त्यस्ता पनि भन्ने यार त्यो छैन। नजिकबाट मैले भनेको कुरा रवि लामिछानेसँग गृहमन्त्रीको केही पनि प्रतिशोध पनि छैन, रिस पनि छैन, राग पनि छैन। हामीले भनेको कुरामा उहाँहरूले भनेको हो। अब यो चाहिँ एकदमै भ्ल्याट्टै ल्याएर भ्ल्याट्टै त्यो खोलिहाल्नु पनि नमिल्ने, अब ठ्याक्क प्रक्रिया हुन्छ, प्रक्रियाबाट उहाँको 1 2 3 मा जान्छ। मैले त त्यही भनेको, हेर्नुहोस् मन्त्रीज्यू, तपाईँले सबैभन्दा तपाईँले खोल्नुपर्ने फाइल भनेको निर्मला पन्तको हत्याकाण्ड 1 नम्बरमा राख्नुहोस्, रवि लामिछानेको 2 नम्बरमा राख्नुहोस्, अनि अध्ययन गर्नुहोस्, पठाइदिइहाल्नुहोस्। अब त आयो तिहार पनि, दसैँ पनि सक्यो, तिहार पनि सक्यो, अब भोलि त फेरि पर्सि भनेर बस्नु मिल्दैन, अब पर्सि निकोर्सि नै म तुरुन्तै जान्छु। राम्रो तरिका मैले पनि यो रवि लामिछानेको बस किन चलाउनु पऱ्यो भने के चलाउनु पर्ने आवश्यकै छैन, म पनि अरू अरू बस चलाउला नि, तर मलाई पनि त यो जुन चिज सुरु गरेको छ यो चिज त भन्नै पर्छ मैले भनेर मैले भनिराखेको छु। मलाई कसैको तपाईँले गर्नै पर्दैन। अब यहाँ तपाईँहरूले के बनाइदिनु भयो भने छ नि, यसो विचार गरेको मलाई, म त त्यो के अरे बिना तपाईँहरूको चाहिँ क्रियाशील सदस्य नलिकन स्वतन्त्रै राख्न लाग्नुभयो तपाईँहरूले, स्वतन्त्रै के स्वतन्त्रै।
म अब स्वतन्त्रै होला जस्तो लागिसक्यो मलाई। किन स्वतन्त्र लाग्यो भने नि, अब यहाँ दिनेशले खोलिसकेको छ कुरा है, दिनेशले अघि नै भनिसकेको छ है त कुरा, उनीहरूको संयोजकले कुरा पुर्याएको छ त्यहाँ। अहिले भिडियोमा यति धेरै कुदिएको छ कि तपाईँको गणेश कार्की, तोसीमा, डाक्टर तोसीमा कार्की, गणेश कार्की, त्यसपछि अरू पुकार बङ्बु त आएको छैन है। अब उहाँहरूको कुरा चाहिँ हामीलाई सुनाउँदाखेरि यति लचकता छ, यति राम्रो छ, भव्य छ, सभ्य छ, सबै कुरामा कोअर्डिनेसन गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ होइन। अब यहाँ आयो यो मिल्दैन भन्ने कुरा छ क्या। अब मिलाउँछ चाहिँ केले त, मिलाउँछ चाहिँ के त? अब एउटा भीम भाइले के भन्छ, ल ठिकै छ समर्थकै कुरा गरिदिउँ न त, समर्थकै कुरा गरिदिउँ, अरू दायाँ बायाँ कुरै नगरौँ क्या। अब उसले के भन्छ भने एक तन्त्रीय हिसाबले दुइटै शक्तिलाई ढाल्ने गरी अबको चाहिँ एकल बहुमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्छ भनेर भीम भाइले तलबाट भनेको छ, माथि आएर भनेको छ क्या। अनि भोट चाहिँ कसलाई हाल्ने त? अनि माउ चाहिँ कहाँ छ त? पहिले त माउ निस्किनु पर्ने होला नि त। अनि कसले सम्हाल्छ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ? सभापति को बस्ने हो? स्वर्णिम वाग्ले बस्ने हो कि होइन? अब तपाईँहरूले त भनिसक्यो ल, त्यो 5जना मान्छेले स्वर्णिम वाग्लेले त्यहाँ के भनिसकेको छ भने हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सभापति आयात गर्नु पर्दैन, हामीसँगै छ भनेर उहाँले भन्नुभएको छ। ठिक। अब कुलमान दाई जो हिसाबले उहाँ त्यति लचकता छ, बालेनले के भनिसकेको छ भनेदेखि बालेनले चाहिँ ल ठिक छ, मलाई अहिले प्रधानमन्त्री बन्नु पनि छैन, मलाई अहिले पार्टी अध्यक्ष सभापति केही बन्नु पनि छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको कित्तामा उभिनुपर्छ भने म उभिन्छु, मेरो फुल्ली समर्थन छ भनेर बालेनले भनिसकेको छ, बालेनको कोर टिमले पनि भनिसकेको छ है। अब कुलमान दाईको कुरा आयो, कुलमान दाई फेरि एकदमै लचकता, त्यो कुरामा पनि it's okay, ठिक छ, उहाँ पनि मान्नुभयो। यो दुईजना शक्ति मिल्यो। अब हर्क सम्पाङको एकछिन कुरै नगरौँ ल। हर्क सम्पाङजीले सम संस्कृति पार्टी खोलिदिनु भयो, जसुकै गरोस् उहाँले, 20 सिट ल्याओस्, 30 सिट ल्याओस्, 1 सिट ल्याओस्, छोडिदिनुहोस्, उहाँको विरोध पनि नगरौँ, अवरोध पनि, उहाँ पनि नयाँ शक्ति हो, काम गर्ने दबदबा छ उहाँसँग चाहिँ, एउटा झिट छ, ल ठिक उहाँलाई उहाँमा छोडिदिउँ ल, उहाँले कति सिट ल्याउँछ। अब यति त मिलाउन त, अब कुलमान, बालेन, रवि यो तिनजना त मिलाउन त, के चिजले मिल्दैन त भने, के चिजले मिल्दैन त? अब के चिजले मिल्दैन भने तपाईँहरूकोमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति कुराले मिल्दैन। सभापति चाहिँ राजीनामा दिनु पर्यो, अनि राजीनामा दिइसकेपछि त्यहाँ चाहिँ नयाँ शक्तिबाट आएकोलाई सभापति बनाइदिनु पर्यो भन्ने कुरा भयो। अनि तपाईँहरूको पार्टीले तलतिर मुन्त्रीले के भन्छ भने हामी सभापति मान्न तयार छैन, हामी सभापति चाहिँ रवि लामिछानेलाई मात्रै मान्न तयार छु, अरू कसैलाई पनि मान्न तयार छैन भने। अब मेरो कुरा क्या, मेरो कुरा सुन्नु न तपाईँहरू है। अब म चाहिँ कस्तो खालको सोल्युसनमा गएको छु भने नि, गणेश कार्की सरलाई पनि अलिक बेस गरेर फोटो कुद्यो, अब बसी त हाल्यो हामी त अब होइन, अब मिटिङमा पनि बसेकै हो, ऊ पनि बसेको हो, सोधौँ न त गणेश कार्कीलाई पनि भनेर मैले अस्ति चाहिँ हिजो छाडी अस्तिको दिन म घर गएको एक दिन अगाडि गणेश कार्की सरसँग मैले फोन गरेर मैले सोध्यो। सोधिसकेपछि के कुराले मिल्दैन हौ सर, बजारमा त फोटो कुदिरहेको छ तपाईँको होइन, तोसीमा कार्की लगायत तपाईँहरूको एकदम व्यापक फोटो कुदिराखेको छ, के भइरहेछ यस्तो भइरहेछ भनेपछि यो अलि मिलिराखेको छैन, तर त्यस्तो कुरा त केही पनि होइन, मिलाउने कुरामा छ, अब त्यो बाहिर चाहिँ मिडिया ट्रायलहरू अलिक यताउता भइरहन्छ भन्ने उहाँहरूको कुरा हो होइन। मैले चाहिँ के भने उहाँलाई भने यसो छोडिदिनु सर, दायाँ बायाँ छोडिदिनुहोस् ल, अब रवि लामिछानेको फाइल पहिला राखिदिउँ टेबलमा, टेबलमा राखेपछि द्रुत गतिमा फास्ट ट्र्याकमा त्यसलाई चाहिँ अगाडि बढाउँ। अगाडि बढाइसकेपछि काठमाडौँबाट उहाँको धरोटी खुलिसकेको छ, काशीबाट धरोटी खुलिसकेको छ, चितवनबाट पनि।